नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा, म आज फेरि मेरो आफ्नो युट्युब च्यानलमा एउटा भिडियो लिएर आइरहेको छु। आज मैले तपाईहरु सामु बङ्गुरको आन्द्रामा रगत भरेर बनाइने मेलोन्द्रो अथवा भरुवा कसरी बनाइन्छ त्यस सम्बन्धी एउटा रेसिपी लिएर आइरहेको छु। सबैभन्दा पहिला बङ्गुरको आन्द्रालाई तयार पारिन्छ, जसलाई आन्द्रालाई धुँदाखेरि नचिरिकन पाइपको जस्तै अथवा पाइप जस्तै बनाएर राख्नुपर्ने हुन्छ र त्यसरी धुनुपर्ने हुन्छ र तयार गर्नुपर्ने हुन्छ। र जो बङ्गुर काट्दा निक्लिएको रगत त्यो पनि राख्नुपर्ने हुन्छ, त्यो पनि तयार गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसमा 1 किलो प्याज, आधा किलो धनियाँ, 1 पाउ खुर्सानी, 1 पाउ अदुवा, 1 पाउ लसुन अनि लसुनको पत्ता आधी किलो, यी सबैमा नुन, बेसार र गोल्डेन मसला मिक्स गरेर यसलाई मिक्स गरिनुपर्छ। र मिक्स गरिसकेपछि एउटा मेलोन्द्रो अथवा बरुवाको लागि एउटा मसला तयार हुन्छ। र जो हामीले पहिल्यै धोएर राखिएको आन्द्रा, जो पाइप जस्तै राखिने आन्द्रालाई एक एक हातको दुरीमा काटेर त्यसमा दुवैतर्फ एकतर्फ धागोले बाँधेर अर्को तर्फबाट त्यसमा हामीले तयार पारिएको मसलाहरू, रगत मसलाहरू भरेर त्यसलाई दोस्रो तर्फबाट पनि धागोले बाँधिनुपर्छ र त्यसलाई उम्लिएको पानीमा त्यसलाई डुबाउनुपर्छ अथवा पकाउनुपर्छ। र कम्तीमा पनि 10-15 मिनट जति पानीमा उमालिसकेपछि त्यो मेलोन्द्रो खानको लागि तयार हुन्छ। यो मेलोन्द्रो बनाउन धेरै मेहनत गर्नुपर्ने हुन्छ। यसमा धेरै मेहनत र यसमा अलिकति एकदम राम्रो तरिकाले बनाउनु पर्ने हुन्छ, किनकि यो अलिकति यसलाई बनाउन जानेन अनि यसको तरिका भएन भने त्यो भरिएको आन्द्रा फुट्न पनि सक्छ र त्यो हामीले बनाएको रिसिपी अथवा भरुवा खेर जान पनि सक्छ। त्यसैले अलिकति धेरै राम्रो तरिकाले त्यसलाई बनाउनुपर्छ। दुवैतर्फ बाँधेर उमाल्नुपर्छ पानीमा, उम्लेपछि त्यो खानको लागि तयार हुन्छ।
धेरै उमाल्यो भने सुनलाई
यो बजारमा किन्नको लागि पनि अत्यन्तै महँगो छ। एक प्लेटको 500 रुपियाँ प्लेट छ, किनकि यसमा मेहनत धेरै भएको हुनाले, यो बनाउनको लागि धेरै मेहनत हुने भएको हुनाले यो महँगो छ। एक प्लेटको 5 रुपियाँ, 500 रुपियाँ, 5 रुपियाँ होइन, 500 रुपियाँ प्लेट रहेको छ। र यसलाई अझै मेलोन्द्रोलाई त्यो स्प्रिङ रोलको हिसाबले काटेर गोलभेडा र पतेनाको चटनीसँग डोबेर खान अझै स्वादिष्ट हुन्छ। यसलाई हामीले कुनै
छ त्यहाँ बाबुले ल्याइदिइहाल्छ जिउ त त्यहाँ फ्रिजमा छ जिउ।
अल्कोहल अथवा कुनै
जिउ।
ड्रिङ्कको लागि शीतलको रूपमा पनि प्रयोग गर्न अति उत्तम र स्वादिष्ट हुन्छ। यति भन्दै मैले आफ्नो रेसिपीको बारेमा बोलिरहेको आफ्नो शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। यदि मेरो शब्दहरूमा कुनै त्रुटि भए माफ गरिदिनु होला। जय नेपाल।
बियर खाने हो कि ए तैँले रखेको छ।
खान्न म घरमा उहीँ गएर खाने।
के?
खान्न।
भयो। हो। भयो भयो, ए भयो भयो, ल अब बिस्तारै लगेर हाल।
त्यो मलाई लगाइदिने।
अँ।
धेरै नगर।
सानो भिडियो पनि भिडियो गरेको छ नि है।
आन्टी घर हो, आन्टी घरले अब नयाँ घर बनाउँदैछ आरसिसी भन है, मान्छे मान्छेहरूलाई पठाइदिनु।
देखा भने हजुरलाई सहयोग आउँछ कि? सानो घर छ भने सहयोग आउँछ कि?
सहयोग आउनु पर्ने भनेको खास नन्दको काम हो। केही छैन। त्यो कालाहरूको पनि त भाइहरू छ त कमाउने जति।
केही नभएको अब मैले जमिन छ नि त।
फेरि यसरी हो क्या हामीले खास पनि अब छैन। हजुरको बङ्गुर काट्दा दुइटा एकैचोटि काट्न पर्ला नि।
कसको बङ्गुर?
खास त्यसको के?
त्यो दुइटा।
एउटा राख्ने, दुइटा काट्ने।
एउटा चाहिँ पिटी पिटी मार्छ कि अब दुइटा धेरै काट्नु।
किन पिट्ने हो नि फेरि?
हग्यो भनेर कस्तो पिरो दिने थाहा छैन। रगत निकाल्छ, एउटा झन्डै मरेको।
क्या हो अब त्यो बङ्गुर कहाँ हो?
हगे गर्छ तर किन हग्छस् भनेर त्यो क्याम्पस लाइन खोजिरहेको थियो अघि।
भयो क्या हो? अलिक बसेन होला नि। भयो।
बसेन अलिकति।
भयो कि?
यहाँ माथि।
को यो चिरेछ? यो हो, यो चिरेकै हो। होइन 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 होइन, चिरेछ। ए आइछ।
यसमा।
ए एउटा भन्दा ठुलो भन्नु।
तल यहाँ अलिक माथि बान्नु न एकछिन त। एकछिन त होलो होलो। मैले बोला। ल यो त यत्तिकै जान्छ होला।
नचाट्नु है यसलाई, अनि फुट्छ। ल पपिता औँलाले गर्नु त।
ल युट्युबमा नहाल, फेसबुकमा उमा हाल, टिकटकमा देखेको भन्दै हाल।
त्यो त केटीहरूको केटाहरूको त्यस्तै हो।
ल छोड्नु न, जान्छ यो त।
भएन क्या। ओहो, ल भयो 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 ल।
हेर्न, एउटा रसी काटिदिनु न दुइटा। अब लास्टै त होला है।
बिचरा हो यो त कति राम्रो भएको थियो यार।
पाकेको हो र यो?
ए त्यतिकै मटर बत्ती हुन्छ के बनाइदिइहाल्नु।